लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས། म खेम्बु दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण भिडियो छ, अन्त्यसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र आज चाहिँ यो मेरो भिडियो चाहिँ हाम्रो तामाङ समुदायको राष्ट्रिय महान चाड सोनाम ल्होछारको उपलक्ष्यमा तपाईँहरू सबैजनालाई पनि शुभकामना छ। र त्यसकै जस्तै अब म सोनाम ल्होछारको बारे चाहिँ केही भन्न गइरहेको छु। र मेरो आज शीर्षक चाहिँ अब हाम्रो तामाङ समुदायको चाहिँ राष्ट्रिय महान चाड सोनाम ल्होछार चाहिँ नबेचिदिनु होला भनेर छोटो मेरो मनको कुरा चाहिँ मैले सेयर गर्न चाहेँ। किन भन्दाखेरि अहिले जुन अहिले हाम्रो तामाङ समुदाय चाहिँ अहिले हाम्रो सोनाम ल्होछारको लागि चाहिँ एकदम तीव्र गतिमा भनौँ, एकदम तातेर चाहिँ एकदम सोनाम ल्होछारको लागि चाहिँ जताततै पनि हल्ले खैले यताउति भएर सुन्न आइरहेको छु। र मैले चाहिँ यो किन नबेच्नु होला भन्दाखेरि चाहिँ झट्ट तपाईँहरूलाई कस्तो लाग्छ होला, भए पनि यो भिडियो चाहिँ तपाईँले सेयर गर्नैपर्छ। किन भन्दाखेरि हाम्रो जुन एउटा हाम्रो तामाङ समुदायको जुन एउटा नेतृत्वहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि अबको यो सोनाम ल्होछारमा चाहिँ तपाईँहरूले चाहिँ प्रमुख अतिथि चाहिँ तामाङ समुदायको नै ल्याउनुपर्छ है। तामाङ समुदायको महान चाड सोनाम ल्होछारको दिनमा चाहिँ हाम्रो तामाङ समुदायले चाहिँ जुन अहिले हाम्रो तामाङ समुदायको बिचमा चाहिँ जुन उहाँले योगदानहरू दिनुभएको छ, उहाँलाई चाहिँ प्रमुख अतिथि बनाउनु होला। ताकि तपाईँले चाहिँ के रकमको लागि चाहिँ प्रमुख अतिथिहरू बनाएर चाहिँ ताखी लगाएर, तामाङ ड्रेस लगाएर चाहिँ ताली बजाउने कामहरू चाहिँ नगर्नुहोस्। मलाई चाहिँ कता कता चाहिँ हाम्रो ल्होछार चाहिँ बेच्दै हुनुहुन्छ कि जस्तो लाग्छ। आफ्नो पहिचान र आफ्नो अस्तित्व चाहिँ विहीन भएको चाहिँ त्यो पशु मात्रै बुझिन्छ। त्यही भएर चाहिँ हामी को हो र हाम्रो चाडपर्व के हो र हाम्रो चाडपर्वमा प्रमुख अतिथि को बनाउनु पर्छ भनेर चाहिँ यदि तपाईँहरू चाहिँ चेतना खुलेको एउटा मानिस हुनुहुन्छ भने चाहिँ मेरो सल्लाह सुझाव मानेर चाहिँ तपाईँहरूले जति पनि तपाईँले जो ल्होछारको चाहिँ जुन एउटा नेतृत्व गर्नु भइरहेको छ, जुन सङ्घ संस्थाहरूले चाहिँ अबको हाम्रो सोनाम ल्होछारमा यो आउँदै गरेको सोनाम ल्होछारमा चाहिँ तपाईँहरूले चाहिँ प्रमुख अतिथि चाहिँ तामाङै बनाउनुहोस्। एउटा चिनाउने, एउटा पहिचान एउटा दिने, एउटा हाम्रो समुदायले के गरेको मान्छे पो हुनु पऱ्यो नि त प्रमुख अतिथि चाहिँ। तपाईँहरूले चाहिँ एक दुई चार पैसा पाउनको लागि चाहिँ हाम्रो ल्होछारमा चाहिँ विभिन्न प्रमुख अतिथि जुन तामाङ भाषा नआउने, ल्होछारको भाषा, ल्होछारको अर्थै थाहा नहुनेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ प्रमुख अतिथि बनाएर चाहिँ कतै कतै हाम्रो तामाङ समुदायको राष्ट्रिय महान चाड सोनाम ल्होछार बेच्दै त हुनुहुन्न। तपाईँलाई यो विचार कस्तो लाग्यो है? मेरो विचारमा चाहिँ तामाङ समुदायको ल्होछारमा चाहिँ तामाङ समुदायमा चाहिँ योगदान दिनुभएको र तामाङ समुदायमा एउटा चाहिँ आफ्नो संस्कार संस्कृति जोगाउने, आफूले यो ल्होछारको बारे थाहा हुने, शुभकामना दिन सक्ने तामाङ समुदायको जुन कतिजना हुनुहुन्छ नि हाम्रो, त्यो सबैले चाहिँ अब हाम्रो प्रमुख अतिथि बोलाउनुपर्छ जस्तो लाग्छ। केही पैसाको लागि यताउति गरेर तपाईँहरूले चाहिँ प्रमुख अतिथिहरू बनाउनुहुन्छ नि, चिन्दै नचिनेको, थाहै नभएको, उसले के गर्ने त? हाम्रो समुदायलाई के गर्ने त? ल्होछारको लागि के बोल्ने त? जुन चाहिँ ल्होछारको लागि जिरो नलेज छ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। जुन अहिले हाम्रो ल्होछारको लागि जुन एउटा कार्यक्रमको लागि जति पनि नेतृत्व गर्नुभएको होला, त्यो ठाउँसम्म यो भिडियो चाहिँ तपाईँले पुऱ्याइदिनु होला। मलाई जहाँसम्म लाग्छ कता कता म एउटा तामाङ समुदायको एउटा खेम्बु भएको नाताले चाहिँ कता कता मलाई बोलाउनु भन्नु खोजेको होइन, मलाई बोलाउनै पर्छ भन्ने छैन। तामाङ समुदायमा जुन योगदान गर्नुभएको छ नि, अब हाम्रो तामाङ समुदायमा एउटा विश्व सुन्दरी जुन नेपालको तामाङ समुदायको जुन राखेको छ, जुन तामाङ समुदाय कलाकारहरू हुनुहुन्छ, तामाङ समुदायमा चाहिँ योगदान दिने कुन चिरपरिचितहरू हुनुहुन्छ, कुनै न कुनै हुनुहुन्छ नि त। तपाईँहरूले चाहिँ हो त्यस्तो व्यक्तिलाई चाहिँ अब हामीले यो समुदायले पनि एउटा हौसला बढाउनको लागि र चिनाउनको लागि मात्र तपाईँहरूले चाहिँ त्यो गर्नुपर्छ। के रकमको लागि चाहिँ ताली बजाएर ल्होछारको बारे थाहा नभएको तामाङ भाषा नजान्नेहरू र ड्रेसै लगाउन नजान्नेहरूलाई जबरजस्ती लगाएर प्रमुख अतिथि बनाउँदाखेरि चाहिँ कतै कतै हाम्रो राष्ट्रिय मान चाड सोनाम ल्होसार पनि बेइज्जती हुनुहुन्छ कि जस्तो लाग्यो। अब सतर्क हुनु होला है। अब को कोले चाहिँ त्यहाँ बोलाउने रहेछ भनेर चाहिँ, बोलाउन नहुनेहरूले चाहिँ यहाँ कुन ठाउँबाट हो भनेर चाहिँ लास्टमा चाहिँ कमेन्टहरू लेखिदिनु होला। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ अब मेरो मनमा लागेको कुराहरू सेयर गरेको हो। तपाईँहरूलाई पनि मन पऱ्यो भने यो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यो भिडियो चाहिँ म यहाँनिर अन्त्य गर्न चाहेँ। लासो फ्याफुल्जी।